Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी च्याप्टर नम्बर 8 पढौँ है त, हाम्रो सेकेन्ड लास्ट च्याप्टर। यसपछि एउटा मात्र च्याप्टर छ र यो च्याप्टरको नाम छ graph mining and social network भन्ने च्याप्टर हो यो है। अब यसमा त्यही हो, दुईवटा टपिक हामीले पढिन्छ, ग्राफ माइनिङ र अर्को सोसियल नेटवर्क है। पहिला हामी ग्राफ माइनिङबाट जाउँ। ग्राफ माइनिङ भनेको त्यही हो, हामीले डेटा माइनिङ जुन पढ्यौँ, डेटालाई हेरेर युजफुल इन्फर्मेसन निकाल्ने। ग्राफ माइनिङ भनेको त्यही हो, ग्राफलाई हेर्ने र त्यहाँबाट युजफुल इन्फर्मेसन यानि कि प्याटर्नहरू निकाल्ने, अथवा ठुलो एउटा चाहिँ नि तिम्रो ग्राफ छ भने त्यसको एउटा सानो यस्तो ग्राफको पार्ट निकाल्ने जुन युजफुल हुन्छ, जुन रिपिटेड छ सबैतिर, जसबाट हामीले केही इन्फर्मेसन निकाल्न सक्छौँ है, र त्यसलाई लगेर क्लासिफिकेसन या क्लस्टरिङ जस्तो काममा हामीले युज गर्न सक्छौँ। ओके, यस्तै यो मेनली युज हुने भनेको चाहिँ तिम्रो सर्किटहरूमा युज हुन्छ। ओके, सर्किटमा एउटै खालको प्याटर्नहरू रिपिट भएको हुनसक्छ नि त ग्राफमा होइन, त्यो पत्ता लगाउन मिल्यो। केमिकल कम्पाउन्डमा एउटै चाहिने कुनै किसिमको आयोन्सहरू या केही छ भने केमिकल कम्पाउन्डको स्ट्रक्चरबाट त्यो त हामीले थाहा पाउन मिल्ने भयो होइन। प्रोटिन स्ट्रक्चर भयो। सोसियल नेटवर्कमा हाम्रो युज हुन्छ। सोसियल नेटवर्क यसपछि हामीले पढिन्छ के हो भन्ने कुरा त्यहीँ बुझ्छौँ। एक्सएमएल अथवा वेब डकुमेन्ट है, एचटिएमएलको जसमा कस्तो हुन्छ त स्ट्रक्चर हुन्छ होइन, एचटिएमएलको सबैभन्दा माथि एचटिएमएल हुन्छ, त्यसपछि हेड हुन्छ होइन, यताउता कुराहरू हुन्छ नि त है। सो त्यो सबै कुराहरू एउटा ग्राफको फर्ममा त्यसलाई देखाउने भने त्यहाँबाट पनि हामीले डिफ्रेन्ट किसिमको प्याटर्नहरू पत्ता लगाउन मिल्छ जुन हामीलाई हेल्पफुल हुन्छ है। Fraud detection, cluster detection, recommendation है, यो कसरी युज हुन्छ भन्ने कुरा हामीले चाहिँ नि यो सोसल नेटवर्क पढेपछि हामी बुझ्छौँ है। र इन्फ्लुएन्सियल नोडहरू थाहा पाउनलाई यो पनि सोसल नेटवर्क पढेपछि बुझ्छौँ। यो कुराहरूमा चाहिँ हाम्रो ग्राफ माइनिङ युज हुन्छ है। ल, र यहाँनिर यो एउटा अल्गोरिदम छ बिम सर्च भन्ने। यसले चाहिँ के थाहा पाइदिन्छ त भन्दाखेरि यो चाहिँ बेसिकली एउटा सर्च अल्गोरिदम हो, लाइक अप्टिमल पाथ निकाल्नको लागि युज हुने अल्गोरिदम हो कि। जस्तै तिम्रो ए छ है, एबाट तिमीलाई जीमा जानु छ, यहाँ बिचमा टन्नै नोडहरू छ है। ओके, यो सबै एक आपसमा कनेक्टेड छ होइन, यस्तो धेरै नोडहरू छ कि यहाँ यसरी कनेक्ट भएको है। त्यसपछि लास्टमा तिमीलाई जानुपर्ने छ जी। अब कुनबाट कसरी जाने त जीमा, कुन नोडबाट जाँदा तिमीलाई छिटो हुन्छ त है। जस्तै हामी नर्मल्ली बाटोमा हिँड्दा पनि त there are lot of बाटोहरू होइन जुन हामीले लिन मिल्छ, तर हामी युजली सर्टेस्ट बाटो लिन्छौँ नि त। त्यसै गरी एबाट जीमा जाँदाखेरि कुन बाटो चाहिँ सर्टेस्ट छ, कुन चाहिँ बेस्ट हाम्रो चाहिँ नि पाथ हो, त्यो पत्ता लगाउनको लागि हामीले युज गर्ने एउटा अल्गोरिदम हो बिम सर्च अल्गोरिदम। र यो ह्युरिस्टिक सर्च अल्गोरिदम हो। बेसिकली ह्युरिस्टिक अल्गोरिदम भनेको यस्तो खाले अल्गोरिदम हो, यस्तो खाले सर्च अल्गोरिदमहरू हो, यानि कि यस्तो खाले अप्टिमल पाथ निकाल्ने युज हुने अल्गोरिदम हो, जहाँनिर हामीलाई अल्गोरिदम सुरु हुनभन्दा अगाडि केही युजफुल इन्फर्मेसन हामीलाई दिएको हुन्छ। ओके, सो केही युजफुल इन्फर्मेसन हामीसँग हुन्छ त्यहाँनिर है। जस्तै हामीलाई के भनिदियो भने यो चाहिँ बी हो भने एबाट चाहिँ जीमा पुग्न अलमोस्ट 30 मिनट लाग्छ। यो एक्ज्याक्ट 30 मिनट होइन, अलमोस्ट 30 मिनट लाग्न सक्छ है। कोहीले यत्तिकै ऱ्यान्डमली भनिदियो हामीलाई इन्फर्मेसन दियो होइन, अथवा बीबाट चाहिँ जीमा पुग्नुलाई चाहिँ अलमोस्ट 27 मिनट लाग्छ है भनेर यसरी भनिदियो भने यो ह्युरिस्टिक हो, यो भनेको एउटा युजफुल इन्फर्मेसन हो र यसलाई नै बेस मानेर हामीले सर्च गरिन्छ, त्यही भएर यसलाई ह्युरिस्टिक सर्च अल्गोरिदम भन्छ है। र यो ह्युरिस्टिक सर्च अल्गोरिदम काम गर्छ हाम्रो ग्रिडी फर्स्ट अल्गोरिदममा। भन्नुको मतलब जुन एकदम राम्रो देखिन्छ नि यहाँबाट हेर्दाखेरि त्यहीलाई त्यसले चुज गर्छ कि ग्रिडी हुन्छ। सो बी छ, यो चाहिँ यसले सपोज डी हो भने बीबाट 27 मिनट जति लाग्ला, डीबाट 25 मिनट जति लाग्ला भने हामी जान्छौँ अब डीतिर, किनभने डी अझ बढी राम्रो देखिएको छ। तर एक्ज्याक्टली यो राम्रो हुन्छ नै भन्ने हुँदैन है। तर पनि ग्रिडी फर्स्टले मोस्ट अफ the time चाहिँ अप्टिमल पाथ हामीलाई निकालेर दिन्छ, तर एभ्री टाइम त्यो अप्टिमल हुन्छ भन्ने पनि हुँदैन है। सो एनिवे, अब बिम सर्च भनेको कस्तो हो भने यहाँनिर अब हेर है, ए छ सुरुमा, एबाट हामी जान मिल्ने दुईवटा नोड छ बी र डी। ओके, बी र डीमा पनि गयौँ, तर अब डीबाट हामी जान मिल्ने तिनवटा छ। डीबाट हामी फेरि बीमा पनि जान मिल्छ, यसलाई let's suppose C मानौँ है, सीमा पनि जान मिल्छ, यसलाई let's suppose ई मानौँ, ईमा पनि जान मिल्छ भने यहाँनिर कतिवटा बन्यो, तिनवटा नोड बन्यो। त्यसै गरी यहाँ त जम्मा तिनवटा नोड बन्यो नि। त्यसै गरेर रियल लाइफमा यहाँ ठुलो एकदम ग्राफमा त 100वटा नोड बन्न सक्छ, हरेक 100वटा नोडलाई हामीले सर्च गर्नुपर्ने हुन्छ कुन एकदमै कम्पाइलिङ छ र ग्रिडी फर्स्टले सानो जुन छ त्यसलाई चुज गर्छ। यस्तो गर्नभन्दा बरु हामी के गर्ने भने यहाँबाट केवल दुईवटा मात्र राम्रोलाई चुज गर्ने, केवल दुईवटा अथवा केवल बीवटा मात्र बेस्ट नोडलाई चुज गर्ने हरेक स्टेपमा। त्योभन्दा बढी नोड हामीलाई चाहिएन, त्योभन्दा बढी नोड हामीले सर्च गर्नु परेन भन्दा हामीलाई कति सजिलो हुन्छ, राइट? सो बिम सर्चमा त्यही हो, बी भन्ने एउटा अल्गोरिदम टर्म हुन्छ, जसलाई बिटा पनि भनेको हुन्छ, कहिलेकाहीँ यत्तिकै बी पनि लेखेको हुन्छ, कहिलेकाहीँ यन पनि लेखेको हुन्छ। यसलाई भनिन्छ बिम विथ। र यसले के गर्छ त भन्दाखेरि बीवटा नम्बर, यानि कि बी भनेको यसले सपोज 2 हो भने दुईवटा नोड मात्र राख्छ यसले बेस्टवाला, अरूलाई यसले फालिदिन्छ। सो यहाँनिर बी र सी बेस्ट थियो भने बी र सीलाई मात्र हेर्नु पऱ्यो, यी यताउता यो पछाडि अब 100वटा भए पनि त्यसलाई हामीले हेर्नु परेन। र यो बेस्ट फर्स्ट सर्च यानि कि जुन बेस्ट छ त्यसलाई हामीले चुज गर्ने जुन अल्गोरिदम छ बिएफएस भन्छ यसलाई, यसको एउटा अप्टिमाइज्ड भर्जन हो जहाँनिर हरेक नोड हेर्नु पर्दैन, जस्ट बीवटा नोड मात्र हेर्दा हुन्छ है। अब एउटा इक्जाम्पलबाटै बुझौँ हामी। एउटा हामीलाई ऊ दिएको छ, यहाँ ग्राफ दिएको छ, we can C है। यसबाट हामी सुरु, यस भनेको स्टार्ट नोड हो है। सो यतातिर टुप्पोमा जुन हुन्छ त्यही नोड हामीले चुज गर्ने हो एज अ स्टार्ट, ओके। अथवा जसको चाहिँ नि तिम्रो बडी हुन्छ यहाँनिर, यो ह्युरिस्टिक भनेर भन्छ यसलाई, यही हो इन्फर्मेसन हामीले युज गर्नुपर्ने। सो हामी जानुपर्ने जीमा छ, जी हाम्रो गोल नोड हो, ओके। त्यसपछि जीमा जानुको लागि हरेक हाम्रो टुप्पोबाट लगभग लगभग इस्टिमेटेड पाथ चाहिँ लगभग यति लाग्छ भनेर यहाँनिर इस्टिमेसन जुन हामीलाई दिएको छ यसलाई हामीले ह्युरिस्टिक इन्फर्मेसन भन्छौँ। यहाँनिर सबसे बढी जसको ह्युरिस्टिक हुन्छ त्यही नै हाम्रो युजली स्टार्ट हुन्छ कि कहिलेकाहीँ यसले पनि दिएको हुनसक्छ, कहिलेकाहीँ एले पनि दिएको हुनसक्छ। एनिवे हामी यसबाट जानुपर्छ जीमा। अब कुन बाटो जाने त है? सबैभन्दा पहिला हामीले ओपन भन्ने एउटा सेट बनाउनु पर्छ। यसलाई चाहिँ कहिलेकाहीँ बिम भनेर पनि लेखिदिएको हुन्छ यो सेटलाई। र यो सेटभित्र म्याक्सिमम् हाम्रो कतिवटा अट्छ त? बिटा हामीलाई जति दिएको छ त्यतिवटा अट्छ। म्याक्सिमम् अब हाम्रो कतिवटा अट्छ? हरेक लेभलमा दुईवटा अट्छ। र सुरुमा हामी कहाँनिर छौँ? यसमा छौँ। सो अहिले ओपनमा हामी सुरुमा इनिसियल्ली यसलाई राख्यौँ। अब यस त डिभाइड भएको छ हाम्रो कतिवटामा? दुईवटामा। हाम्रो बिटा दुई छ, दुईवटा बेस्ट लिने हो। अब यो एस त दुईवटामै डिभाइड भएको छ, सो दुईटै लिन पऱ्यो है। सी भयो एउटा, एउटा ए भयो। सीलाई कति लाग्छ हेर त? जीमा जान 10 लाग्छ, ओके 10। एलाई कति लाग्छ हेर त? जीमा जान 6 लाग्छ है। यसो हेर्दाखेरि सबैभन्दा बेस्ट कुन देखिएको छ? ए देखिएको छ। तर यो स्टेपसम्म हाम्रो ओपनको भ्यालु यस मात्र छ। अब नेक्स्ट स्टेपमा हामी के गर्छौँ त? सी र ए दुइटैलाई खोल्छौँ। सी हेर, सी कुन कुनमा गएको छ? यसमा गएको छ एउटा, ओके, बीमा गएको छ एउटा र डीमा गएको छ। हामीले दुईवटा बेस्ट लिने हो। यो मध्ये बेस्ट कुन हो? यसको 12 छ, हेर त, यसको हाम्रो ह्युरिस्टिक हेर्ने भने यसको हाम्रो 12 छ। त्यसपछि चाहिँ नि हाम्रो अर्को कुन छ? डी छ। डीको हाम्रो कति छ त भन्दाखेरि 4 छ। त्यसपछि हाम्रो कुन छ? बी, बीको कति छ? 8 छ। भनेपछि 4 8 12मा बेस्ट दुईवटा कुन भयो? 4 र 8, यानि कि बी र डी। सो बी र डीलाई लिन पऱ्यो, बी र डीलाई लिन पऱ्यो, ओके। त्यसपछि ए को हेरौँ। ए पनि हाम्रो हेर त, ए कति ठाउँमा कनेक्टेड छ? एससँग कनेक्टेड छ, बीसँग, डीसँग, ईसँग। अब दुईवटा बेस्ट लिने हो नि त, दुईवटा बेस्ट यहाँनिर डी र ई हुन्छ पक्कै पनि, किनभने डी र ई 4 र 5 छ। सो डी र ई, ओके। र अब यहाँ हेर है, अब नेक्स्ट हाम्रो जुन यो ओपन बनेको छ, यहाँनिर बनेको ओपन सी र ए हो। अब यसलाई पनि खोल्दाखेरि यहाँनिर बनेको ओपनमा दुईवटा अटाउँछ नि म्याक्सिमम्। सो यो जुन कम्बाइन्ड छ चारवटा, चारवटा यहाँ अट्छ अट्दैन, यसमध्ये पनि दुईवटा बेस्ट लिनु पऱ्यो। र यसमा हाम्रो अब यसो हेर्ने भने बी छ, डी छ अनि ई छ, ओके। यसमध्ये बेस्ट दुईवटा कुन हुन्छ भन त? डी र ई हुन्छ, किनभने बी भनेको 8 छ, डी र ई भनेको 4 र 5 छ। भनेपछि बीवालालाई पनि अब हटाइदिए भयो, डीवाला मात्र राखिदिए भयो र डी र ई चाहिँ हाम्रो नेक्स्ट भयो। अब यसलाई पनि खोल्न पऱ्यो। अब हेर है, अब हामीले यसरी खोल्दाखेरि यदि यो डाइरेक्टली गएर गोलसँग कनेक्टेड हुन्छ भने गोललाई मात्र लिने, अरूलाई नलिने। सो डी डाइरेक्टली गोलसँग कनेक्टेड छ, यो पनि डाइरेक्टली गोलसँग कनेक्टेड हुनुभयो, ई पनि डाइरेक्टली गोलसँग कनेक्टेड छ, अरू केही लिन पऱ्यो? परेन। डाइरेक्टली गोलसँग जान्छ भने त अरू नोडमा किन हामीले हेर्नु परेर पर्दैन नि। सो अब यो हाम्रो सकियो यहाँनिर र लास्ट हाम्रो जी मात्र भइहाल्यो ओपन जुन सेट छ। भनेपछि यो हाम्रो बन्यो के त भन्दाखेरि फाइनल एउटा ग्राफ बन्यो। र यो ग्राफमा भएभरिको नोड हाम्रो इन्क्लुडेड छ छैन, जम्मा बेस्ट दुईवटा मात्र इन्क्लुडेड छ हरेक स्टेपमा है। र अब हामीले पाथ निकाल्नको लागि पहिला त सबैको ह्युरिस्टिक लेख्ने, डीको कति छ? 4 छ, सो डी भएको ठाउँमा 4 लेखिदिने, ईको कति छ? 5 छ, 5 लेख्ने, र जी त 0 भइहाल्यो किनभने जीबाट जीमा जान जिरै लाग्ने हो।
अब बेस्ट फर्स्ट सर्चले जुन बेस्ट छ त्यो चुज गर्छ हरेक स्टेपमा। सी र एमा ए बेस्ट देखियो, ई र डीमा डी बेस्ट देखियो र डीबाट डाइरेक्ट हामी जीमा गयो भनेपछि हाम्रो जुन यहाँबाट निक्लेको पाथ छ त्यो के भयो त एसएडिजी भयो। र हामीलाई टोटल कस्ट कति लाग्ने रहेछ, यसबाट एमा जान 9 लाग्छ, एबाट ईमा जान, सरी एबाट हामी डीमा गयो, डी जान 6 लाग्छ। ओके, 9 र 6 कति भयो 15, र यहाँनिर पनि हामी 6 जोड्दाखेरि कति भयो त भन्दाखेरि यो हाम्रो 19 भयो है। र यो नै अप्टिमल पाथ हो त, यो अप्टिमल पाथ होइन एक्चुअलीमा हेर्दाखेरि। हाम्रो एन्सर त यही आयो, ठिक छ, हामीले गरेको अल्गोरिदम सबै मिलेको छ। तर मैले अघि भने नि बिम सर्चले एभ्री टाइम तिमीलाई बेस्ट पाथ नै दिन्छ, सर्टेस्ट पाथ नै दिन्छ भन्ने हुँदैन। यो फास्ट हुन्छ किनभने हामीले प्रुनिङ गरियो, नचाहिने नोडलाई हामीले काटियो र बेस्टबाट जाँदाखेरि मोस्ट अफ the time राम्रै नै दिन्छ। यो पनि राम्रो छ। ओके, जस्तै हामीले यहाँनिर जुन पाए त्यो पाथ लिएको भए त्योभन्दा त यो बेटर छ धेरै है। तर पनि एभ्री टाइम सबभन्दा बेटर नै दिन्छ भन्ने हुँदैन, किनभने जस्तै यहाँनिर हेरौँ त हामी यहाँनिर डीमा नगएर ओके ईमा गएको भए त्यो हामीलाई बेस्ट हुन्थ्यो है, किनभने यसको गणना त 9 हुन्छ, एबाट ईमा गएको भए 8 हुन्थ्यो, कति भयो 17 भयो, होइन I think यही नै बेस्ट छ है, यो उहीवाला बेस्ट छ जस्तो मलाई लागेन है, अह यीवाला बेस्ट छैन, यही नै बेस्ट छ, ठिक छ, हामीले गरेको ठिक छ, एकदम मिलेको छ है। ल मलाई चाहिँ यीवाला बेस्ट छ कि जस्तो लागिरहेको थियो, छैन त। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अरू कुनै बेस्ट हुन पनि सक्छ, हाम्रो अल्गोरिदमले दिएको जे छ हामीले त्यही नै लेख्ने हो है। ल सो यो भयो, यहाँ सबै त्यही लेखेको छ, भइहाल्यो। ओके ल अब हाम्रो अर्को एउटा टपिक छ आइएलपी भन्ने, इन्डक्टिभ लोजिक प्रोग्रामिङ। यो भनेको केही पनि होइन, एउटा एरिया हो, रिसर्च एरिया अथवा एउटा टपिक हो जसले मेसिन लर्निङ र हामीले लोजिकली जुन प्रोग्रामिङ गरिन्छ इफ एल्सवाला, त्यो दुइटा प्रोग्रामिङले यसले कम्बाइन गर्छ र कम्बाइन गरिसकेपछि एउटा मसिन लर्निङ हाम्रो युज भएको छ नि त, त्यही भएर त्यो जति पनि डेटा छ नि त्यो डेटाबाट यसले रुल चाहिँ के गर्छ त लर्न गर्छ कि। जस्तै इक्जाम्पलको रूपमा इक्जाम्पल एउटा हेरिहालौँ हामी। जस्तै मैले के गरेँ त भन्दाखेरि बेसिकली इक्जाम्पलहरू दिएँ अरे, हाम्रो ट्विटी भन्ने बर्ड फ्लाइ गर्छ, हाम्रो प्यारोट भन्ने बर्ड फ्लाइ गर्छ, तर पेङ्गुइन भन्ने चाहिँ गर्दैन भनेर मैले यस्ता यस्ता इक्जाम्पलहरू डेटाहरू चाहिँ मेरो मसिन लर्निङ मोडललाई दिएँ भने त्यो मोडलले अब यहाँबाट के कुरा इन्फर गर्छ त, के रुल चाहिँ त्यसले निकाल्छ त भन्दाखेरि चराहरू धेरै जस्तो फ्लाइ गर्छन्, पेङ्गुइन चाहिँ गर्दैन भनेर यहाँबाट त्यसले एउटा रुल आफै बनाउँछ। त्यो जुन रुल बनायो त्यही नै हाम्रो आइएलपी हो है। ल अरू टपिक हेरौँ है, त्यहाँ माथि के के भनेको छ। यसले रुलहरू डेभलप गर्छ, प्रिडिकेट रुलहरू, if then टाइपको रुलहरू। ओके, र यसले इक्जाम्पल युज गर्छ, ब्याकग्राउन्ड नलेज युज गर्छ, धेरै कुराहरू युज गरेर यसरी डिफ्रेन्ट रुलहरू बनाउने गर्छ। र त्यही हो हामीले लोजिक क्लजेसहरूको फर्ममा, यानि कि if then अथवा त्यस्तै टाइपको फर्ममा चाहिँ हामीले रुलहरू बनाउने फाइन्ड गर्ने हाम्रो गोल चाहिँ आइएलपीको हो। र यसले पोजिटिभ, नेगेटिभ र डोमेन नलेज तिनवटा कुरा युज गर्छ। पोजिटिभ इक्जाम्पल भनेको जस्तै बर्ड, क्रो, फ्लाई, फ्लाई भनेर जुन दिएँ यो पोजिटिभ इक्जाम्पल हो। अब not fly दिएँ अथवा don't fly दिएँ, जस्तै बर्ड, अस्ट्रिच, अस्ट्रिच फ्लाई गर्छ गर्दैन नि, राइट। सो यो के भयो त not fly भयो। अस्ट्रिच फ्लाई गर्दैन होला है जहाँसम्म मलाई लाग्छ। यो भयो है त, यस्तो नेगेटिभ भयो, यो चाहिँ पोजिटिभ भयो। र डोमेन नलेज भनेको बाँकी नलेजहरू है। ल जस्तै बर्ड भनेको के हो त, त्यो बर्ड एउटा डोमेन हो, त्यसको बारेमा अरू कुन कुन नलेज छ त्यो सबै मिसाएर यसले गर्ने भयो, रुलहरू निकाल्ने भयो। अब डिडक्सन र इन्डक्सन भन्ने हुन्छ। डिडक्सनमा कस्तो हुन्छ भने जनरलबाट हामी स्पेसिफिकमा गइन्छ। सो बेसिकली हामीले के गरिन्छ त भन्दाखेरि start with rules or fact, rule अथवा फ्याक्टबाट हामी स्टार्ट गरिन्छ र केही कन्क्लुजन चाहिँ त्यसले दिन्छ, केही इक्जाम्पल दिइदिन्छ। जस्तै मैले रुल दिएँ, जति पनि हाम्रो ह्युमन छ सबै मोर्टल हुन्छ, एक न एक दिन मर्नै पर्छ। र मैले के भनेँ भने राम चाहिँ एउटा ह्युमन हो भन्यो भने बेसिकली राम पनि पछि गएर मर्छ भन्नु खोजेको हो नि त। सो यसरी रुल अथवा फ्याक्ट यो दुईवटा कुराबाट यसले कन्क्लुजन आफै निकाल्यो स्पेसिफिक भने त्यो डिडक्सन हो। इन्डक्सन ठ्याक्क उल्टो हो।
मैले पहिले राम is mortal भनेर भने र फ्याक्ट दिएँ कि राम ह्युमन हो भन्यो भने अब ह्युमन चाहिँ मोर्टल हुन्छ भनेर ठ्याक्क उल्टो तरिकाले ह्युमन मोर्टल हुन्छ रुल मैले निकालेँ भने त्यो मेरो के हो त? इन्डक्सन हो। जस्तै अर्को इक्जाम्पल छ, राम मोर्टल हो, श्याम मोर्टल हो, हरि मोर्टल हो भनेपछि भएभरका मान्छेहरू सबै मोर्टल रहेछन्, मर्ने रहेछन् पछि गएर भनेपछि रुल के निक्ल्यो त? अल ह्युमन are mortal है। सही। ल, अब हामी अर्को टपिक पढौँ, सोसल नेटवर्क एनालिसिस अथवा एसएनए। सोसल नेटवर्क भनेको के हो भने एउटा ग्राफ हो। ग्राफमा हुन्छ नोड, दुईवटा नोडलाई जोड्ने हुन्छ बिचमा एज। हामी मेरो सपोज let suppose मेरो इन्स्टाग्रामको नाम हो बी, ओके। अब मैले चाहिँ नि फलो गरेको छु सीलाई, ओके, अनि मलाई फलो गरेको छ एले, ओके। त्यसपछि मैले अब अरूलाई फलो गरेँ, डीलाई पनि फलो गरेको होला, र त्यसै गरी मलाई चाहिँ नि अर्को ईले फलो गरेको होला, एफले फलो गरेको होला। यसै गरी यहाँनिर नोडहरू के भयो, युजरहरू भयो, अर्गनाइजेसन भयो, पेजहरू भयो, अथवा बेसिकली इन्डिभिजुअल एउटा एक्टर भयो, ग्रुप जस्तो भयो होइन। र यो जुन लिङ्क छ अथवा एजहरू छ, यसले के दिएको छ त? रिलेसनसिप दिएको छ। ई अनि यसरी एरो मतिर लागेको छ भने ईले मलाई फलो गर्छ भन्नु खोजेँ, मैले सीलाई फलो गर्छु भन्नु खोजेँ यो एरोले। भनेपछि जुन रिलेसनसिप नोडले देखाएको छ, दुईवटा नोडको बिचमा छ, त्यसलाई एजले देखाएको छ, लिङ्कले देखाएको छ, र नोड भनेको चाहिँ बेसिकली पिपुल हो अथवा अर्गनाइजेसन हो भने यसरी जुन मैले यो नेटवर्क बनाएँ, ग्राफ बनाएँ, त्यही जुन ग्राफ छ त्यसलाई सोसल नेटवर्क भन्छ। त्यसलाई एनालिसिस गरेर हामीले त्यसलाई युजफुल वेमा युज गऱ्यौँ भने त्यसलाई हामीले एसएनए यानि कि सोसल नेटवर्क एनालिसिस भनेर भनिन्छ। र त्यो गर्नको लागि ग्राफ थ्योरीहरू हामीले युज गरिन्छ है। र यो युजली युज हुन्छ हाम्रो सोसल मिडियामा। जस्तै ए बीसँग फ्रेन्ड छ, बी सीसँग फ्रेन्ड छ भने एले सीलाई चिनेको हुनसक्छ भनेर हाम्रो पिपुल you may नोमा, जस्तै म ए हो भने सीले सीको जुन आइडी छ ममा मेरो अगाडि देखाउन सक्छ, मैले चिनेको छु कि भनेर। सो यो जुन रिकमेन्डेसन भन्यो त्यो कहाँबाट बन्यो त? सोसल नेटवर्क एनालिसिसबाट है। तर यहाँ डिफ्रेन्ट च्यालेन्जेसहरू छ। पहिला त लार्ज डेटा सेट, सोसल मिडियामा भएभरको डेटा छ, मिलियन्स बिलियन्स अफ युजरको डेटा छ, इन्टरेक्सन छ, त्यत्रोलाई म्यानेज गर्न धेरै गाह्रो छ। अर्को हुन्छ नोइजी डेटा, जे पाए त्यही अब फेक आइडीहरू छ, त्यसमा एररहरू हुन्छ, स्प्याम हुन्छ, इरिलेभेन्ट इन्फर्मेसनहरू हुन्छ होइन, जसमा काम गर्न हामीलाई गाह्रो हुन्छ। अर्को चाहिँ डाइनामिक डेटा है, ए बीसँग फ्रेन्ड छ, बी सीसँग फ्रेन्ड छ, भोलिपल्ट गएर बीले ब्लक हानिदियो भने सकियो सीलाई होइन, पुरानो डेटा काम लागेन, डेटा चेन्ज भइरहेको छ है। सो यो च्यालेन्जेसहरू भयो। अब लिङ्क माइनिङ भनेको त्यही हो, यो जुन रिलेसनसिप छ, रिलेसनसिप हेरेर त्यसबाट केही युजफुल इन्फर्मेसन हामीले निकाल्यो। जस्तै मैले जुन रिकमेन्डेसनवाला इक्जाम्पल दिएँ त्यो मैले निकालेँ भने अब त्यही नै के हो त भन्दाखेरि लिङ्क माइनिङ हो कि। सो डेटा माइनिङ जस्तै link mining, process of analyzing and using the link अथवा connection between objects in a network to extract useful information. It studies how nodes यानि कि दुईवटा objects are connected and how this connection help to predict their properties or relationship or any other kind of thing. त्यसले के कुरा प्रिडिक्ट गर्न मिल्छ त भन्ने। जस्तै मैले अघि जुन फ्रेन्डवाला रिकमेन्डेसन दिएको थिएँ त्यो प्रिडिक्सन हो एउटा। जस्तै यहाँनिर एबिसिडी युजरहरू छ, एले बीलाई फलो गर्छ, बीले सीलाई फलो गर्छ होइन, यस्तो छ भने अब यहाँबाट डिफ्रेन्ट कुराहरू इन्फर्म गर्नु मिल्छ। जस्तै सीलाई धेरै मान्छेले फलो गरिरहेको छ भने सी एउटा इन्फ्लुएन्सर हो भनेर हामीले भन्नु मिल्यो है। यो पनि एउटा के भयो त हाम्रो भन्दाखेरि प्रिडिक्सन भयो है। अथवा सीले चाहिँ नि एलाई चिनेको छ र एले बीलाई चिनेको छ भने सीले पनि बीलाई चिनेको होला भनेर हामीले सजेसनहरू दिन मिल्यो है। यो पनि एउटा इक्जाम्पल भयो। सो लिङ्क माइनिङको डिफ्रेन्ट टाइपको कुराहरू हुन्छ। जस्तै लिङ्क माइनिङले के के कामहरू गर्छ त यहाँनिर हेरौँ। पहिला त अब्जेक्ट क्लासिफिकेसन। जस्तै कुनै एउटा युजर छ, हरेक पोस्टमा कमेन्ट हानेको छ है, र कमेन्ट एउटै किसिमको छ, त्यो रिलेसनसिप त्यहाँबाट हामीले थाहा पाइयो त्यस्तो भने अब त्यो त स्प्यामर हो भन्ने हामीले थाहा पाइन्छ नि त है। सो त्यसलाई हामीले स्प्यामर क्याटेगोरीमा क्लासिफाई गरिन्छ हो। त्यो गर्न लिङ्क माइनिङ हाम्रो युज हुन्छ। सो एउटा अब्जेक्ट छ है, मैले त अब सोसल मिडियाको इक्जाम्पलमा दिइरहेको छु, यो लिङ्क थ्योरी अथवा लिङ्क माइनिङ त धेरै ठाउँमा युज हुन्छ है। एनिवे अब सोसल मिडियाकै इक्जाम्पलबाट हेर्ने भने पनि त्यो जुन युजर छ, युजर कुन क्याटेगोरीमा पर्छ त, स्प्यामर हो कि नर्मल हो कि इन्फ्लुएन्सर हो कि, त्यस्तो त्यस्तो कुराहरू थाहा पाउन हामीले युज गर्न मिल्ने भयो है। सो जुन अब्जेक्टको एट्रिब्युटहरू छ कस्तो कस्तो काम गरिरहेको छ, अरू अब्जेक्टसँग कस्तो खालको लिङ्क छ, त्यो सबै कुराहरू हेरेर हामीले क्लासिफाई गर्न मिल्यो डिफ्रेन्ट क्याटेगोरीमा, डिफ्रेन्ट अब्जेक्टलाई क्लासिफाई गर्न मिल्यो। अर्को छ अब्जेक्ट टाइप प्रिडिक्सन। जस्तै त्यो जुन अब्जेक्ट छ कस्तो टाइपको हो त, यहाँ त हामीले क्लासिफाई गर्यो। अब टाइप भन्दा बित्तिकै यो युजली चाहिँ तिम्रो वेब पेज, जस्तै वेब पेज छ त्यो एउटा अब्जेक्ट हो। अब त्यो ब्लग हो कि न्युजको साइट हो कि रिसर्च पेज हो कि के हो त, त्यस्तो खालको प्रिडिक्सन हामीले गर्न पनि हामीले मिल्ने भयो। अर्को लिङ्क एक्जिस्टेन्स, जस्तै यो भनेको बेसिकली फ्रेन्ड रिकमेन्डेसन हो है। सो युजर ए र बी चाहिँ फ्युचरमा फ्रेन्ड हुन सक्ला नि त, यदि त्यहाँ चान्सेस छ भने हामीले सजेसन गर्न मिल्यो है, जुन मैले अघि भनेको थिएँ त्यही कुरा। अर्को छ लिङ्क कार्डिनालिटी इस्टिमेसन। भन्नुको मतलब चाहिँ नि हामीले नम्बर अफ इन्कमिङ लिङ्क र नम्बर अफ आउटगोइङ लिङ्कहरू निकालेर अब फ्युचरमा चाहिँ नि कति फलोवर त्यसले गेन गर्ला प्रिडिक्सन गर्ने है, र यसलाई अर्को कुनै मान्छेले पनि फलो गर्न सक्छ कि सिमिलर इन्ट्रेस्ट भएको, त्यो कुराहरू पत्ता लगाउन, त्यस्तो त्यस्तै कामहरू गर्न पनि हाम्रो लिङ्क माइनिङ युज हुने भयो। ओके, ल र अरू यहाँ डिफ्रेन्ट कन्सेप्टहरू छ हाम्रो एसएनएमा। जस्तै एउटा हुन्छ friend of friend. Friend of friend भनेको जस्तै ए बीसँग फ्रेन्ड छ, बी सीसँग फ्रेन्ड छ भने सी चाहिँ ए को फ्रेन्ड अफ फ्रेन्ड भयो है, त्यही कुरा। सो इन्डाइरेक्ट कनेक्सन यो भनेको फ्रेन्ड रिकमेन्डेसनमा युज हुन्छ। अर्को छ एजर्टिभिटी है। एजर्टिभिटी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यसलाई मिक्सिङ पनि भनिन्छ। बेसिकली तिम्रो जस्तै एउटा कुनै इन्फ्लुएन्सर छ, त्यो इन्फ्लुएन्सरले पनि फलो हानिरहेको छ अर्को मान्छेलाई भने त्यो फलो हानेको मान्छे नै इन्फ्लुएन्सर हुने चान्सेस बढी छ नि होइन। एउटा नर्मल मान्छे छ है, त्यो नर्मल मान्छेलाई कोहीले फलो हानिरहेको छ भने त्यो पनि नर्मल मान्छे नै होला भन्ने हाम्रो एउटा बेसिक प्रिडिक्सन हो नि। त्यही हो कि एसर्टिभिटी भनेको। Basically tendency of node in network to connect with similar node. आफू जस्तो खाले नोड हो त्यस्तै नोडसँगै यो कनेक्ट हुन्छ, त्यो टेन्डेन्सीलाई हामीले के भनिन्छ त एसर्टिभिटी है। So node are consider similar based on certain property. केही प्रोपर्टी हामीले हेरेर त्यसलाई सिमिलर भन्न मिल्छ, जस्तै फलोवर्सको कुराहरू, अब कुनै स्प्यामर छ भने त्यो स्प्यामर एउटा त्यसको प्रोपर्टी भयो होइन, एन्ड सो अन। सो त्यस्तो प्रोपर्टीको बेसिसमा हामीले तिनीहरूलाई सिमिलर भन्न मिल्छ है। र हाई डिग्री नोड, यानि कि हाई डिग्री नोड छ अथवा अलि पपुलर टाइपको छ भने त्यसले पपुलरसँग नै कनेक्ट गर्ने भयो। लो डिग्री नोड छ, थोरै फलोवर भएको त्यस्तै टाइपको कुनै युजर छ भने त्यसले अर्को त्यस्तै खालको युजरलाई कनेक्ट गर्ने भयो है। र social network generally show assortative behavior है। सोसल नेटवर्कमा यो खाले बिहेभियर मजाले देखिन्छ है। ल, सो यही लेखेको छ यहाँनिर, तिमीहरूले पढ्न सक्छौ है। अर्को छ साइन नेटवर्क। जस्तै मैले एले बीलाई फलो हान्छ अथवा ए को बीसँग कनेक्सन छ भनेर मैले भनेँ नि, यो कनेक्सन जस्तो नि हुनसक्छ। जस्तै एले बीलाई एकदम राम्रो राम्रो कनेक्ट लेख्छ भने, कमेन्टहरू लेख्छ भने यो ए र बीको बिचमा जुन रिलेसनसिप छ कमेन्ट लेख्नेवाला त्यो पोजिटिभ छ, एले बीलाई ट्रस्ट गर्छ भनेर यसरी हामीले भन्न मिल्यो है। तर जे पायो त्यही कमेन्ट लेखिदिन्छ, हेट कमेन्ट गर्छ अथवा एले बीलाई ट्रस्ट गर्दैन, त्यस्तो छ भने यो नेगेटिभ लिङ्क भयो। सो बेसिकली साइन नेटवर्क भनेको त्यही हो। यसरी पोजिटिभ र नेगेटिभ गरेर हामीले नोडको लिङ्कलाई देखायौँ भने त्यसलाई हामीले साइन नेटवर्क भनिन्छ। पोजिटिभ लिङ्क हुन्छ, नेगेटिभ लिङ्क हुन्छ। पोजिटिभमा हाम्रो फ्रेन्डसिप, ट्रस्ट, लाइक जस्तो कुराहरू पर्छ भने होइन, डिस्ट्रस्ट गर्छ, डिसलाइक गर्छ, मनै पराउन्न भने त्यस्तो खालको कनेक्सनलाई हामीले के भनिन्छ त नेगेटिभ लिङ्क भनिन्छ। सो बेसिकली एउटा मान्छेले अर्को मान्छेलाई कसरी इभ्यालुएट गर्छ त्यो कुरा हामीले देख्न मिल्छ त्यहाँबाट है। र रिलेसनसिपहरू पत्ता लगाउन, सोसल डाइनामिकहरू स्टडी गर्न हाम्रो यो डिफ्रेन्ट साइन नेटवर्कहरू हामीले युज गरिन्छ। र यही साइन नेटवर्कसँग बेस्ड हाम्रो दुईवटा थ्योरी छ, थ्योरी अफ स्ट्याटस र theory of structural balance theory भन्ने, त्यो दुईवटालाई हेरौँ है। ल, सो बेसिकली ब्यालेन्स थ्योरी किन भने हो त, जस्तै कतिपय रिलेसनसिपहरू धेरै लामो समय एक्जिस्ट नगर्न सक्छ कि है। जस्तै एउटा राम छ, अर्को श्याम छ, अर्को हरि छ है। रामले हरिलाई मन पराउँछ, ओके, नो होमो, यत्तिकै मन पराउँछ, he likes हिम। श्यामले के गर्छ त भन्दाखेरि हरिलाई मन पराउँछ, ओके, ठिक छ। अथवा यसरी गरौँ, त्यो हरिले श्यामलाई मन पराउँछ, हरिले श्यामलाई मन पराउँछ, तर श्यामले रामलाई मन पराउन्न अरे, यो छैन अरे। सो यो दुईवटा पोजिटिभ छ, यो नेगेटिभ छ। यस्तो केसमा अब के हुनसक्छ त भन्दाखेरि हरिले यसो हेर्छ होइन, रामले मलाई मन पराउँछ भन्ने हरिलाई थाहा छ, ओके। राम र हरिको बिचमा एउटा ट्रस्ट छ, ओके, ट्रस्ट छ। हरि र श्यामको बिचमा पनि एउटा ट्रस्ट एक्जिस्ट गर्छ, तर श्यामले अब रामलाई ट्रस्ट नगर्दा बित्तिकै, डिसलाइक गर्दा बित्तिकै हरिलाई पनि त रिस उठ्ला नि त, मलाई ट्रस्ट गर्ने, मलाई मन पराउने मान्छेलाई श्यामले किन मन नपराएको भनेर। अनि त्यहाँपछि के हुनसक्छ त, यिनीहरू दुइटाको बिचको यो जुन रिलेसनसिप छ है, त्यो रिलेसनसिप के हुनसक्छ त भन्दाखेरि एक्जिस्ट नगर्न सक्छ केही टाइमपछि। भनेपछि यो खालको रिलेसनसिप कस्तो छ, अनब्यालेन्स छ है, अनब्यालेन्स छ। र कस्तो हुन्छ भने युजल्ली यस्तो टाइपको रिलेसनसिप चाहिँ रियल लाइफमा एक्जिस्ट नगर्न पनि सक्छ। सो दुईजना साथी छ है, अनि अर्को एकजना पनि छ, अन्त दुईजना मध्ये त्यसले एकजनालाई मन पराउने अर्कोलाई मन नपराउने, त्यो एकदमै हाइली अनलाइकली हो कि है। सो त्यो नहुन सक्छ, त्यही भएर यो कस्तो भयो त, अनब्यालेन्स टाइपको भयो कि। सो ब्यालेन्स थ्योरीले त्यही हो, साइन नेटवर्कसँग डिल गर्छ, जहाँनिर लिङ्क पोजिटिभ हुनसक्छ फ्रेन्डसिप ट्रस्टको लागि र नेगेटिभ हुनसक्छ डिसलाइक डिस्ट्रस्टको लागि है। र ब्यालेन्स हामीले कस्तोलाई भनिन्छ भने तिनवटै लिङ्क पोजिटिभ छ भने तिनजना साथी हो, मजाले तिनीहरू बस्छन्, ब्यालेन्स छ है। दुईवटा लिङ्क नेगेटिभ छ, एउटा पोजिटिभ छ, भन्नुको मतलब चाहिँ नि दुईजनाको एउटा कमन एनिमी छ, ओके। जस्तै ए छ, बी छ, सी छ भने दुईवटा नेगेटिभ छ, एलाई पनि बी जुन छ बी एलाई नि मन पर्दैन, सीलाई नि मन पर्दैन भने त, तर एउटा चाहिँ पोजिटिभ छ, ए र सी चाहिँ एक आपसलाई मनपर्छ, ए र सी चाहिँ साथी हुन् भने के भयो त, एउटा कमन एनिमी भयो क्या दुइटैको। अनि त्यस्तो केसमा चाहिँ त्यो रिलेसनसिप पनि त ब्यालेन्स हुन्छ नि त होइन र। जस्तै मेरो दुश्मन र मेरो साथीको दुश्मन एउटै छ भने त हामी दुईजना बिच झन् एउटा घनिष्ठ मित्रता बन्छ नि त होइन, दुश्मनको दुश्मन साथी भने जस्तो। सो यो पनि ब्यालेन्स छ। भनेपछि यस्तो टाइपको ट्रायङ्गलहरू जति पनि छ यहाँ युजल्ली हामीले ट्रायङ्गलमा चाहिँ डिल गरिन्छ, ओके। युजल्ली तिनवटा हाम्रो एक्जिस्ट गर्छ भनेर बुझ्दा हुन्छ, ट्रायङ्गलमा डिल गरिन्छ। र यस्तो खालको ट्रायङ्गलहरू, यस्तो खालको कन्फिगुरेसनहरू स्टेबल हुन्छ र रियल नेटवर्कमा यस्तो अपेयर हुनसक्छ, रियल लाइफमा एक्जिस्ट गर्न सक्छ भने त्यस्तो ब्यालेन्स्ड भयो। अनब्यालेन्स्ड भनेको चाहिँ अब तिम्रो सबै नेगेटिभ लिङ्क छ, एले बीलाई मन पराउन्न, बीले सीलाई मन पराउन्न, अनि एले पनि सीलाई मन पराउन्न, यस्तो टाइपको छ भने यो पनि अनब्यालेन्स्ड हुन्छ कि। एउटा पोइन्टमा गएर एलाई नि बी मन पर्दैन, सीलाई नि बी मन पर्दैन, दुईजना अब हात मिलाउन सक्छन् नि त एउटा पोइन्टमा गएर, र यो ठ्याक्कै के हुनसक्छ त, माथि भए जस्तो हुनसक्छ। भनेपछि यो जुन तिनटैमा नेगेटिभ हुनेवाला जुन हाम्रो लिङ्क छ, यो लिङ्क धेरै लामो समय एक्जिस्ट गर्न सक्दैन, त्यही भएर अनब्यालेन्स्ड हो यो। अर्को अब दुईवटा पोजिटिभ एउटा नेगेटिभ भयो। जस्तै यहाँ मैले देखाएको दुईजना साथी छ कि, अब दुईजना साथी छ अनि एउटाले चाहिँ एउटालाई मन पराउन्न भने त्यो तिनजना अब जुन छ तिनजनाको बिचको रिलेसनसिप त्यो पनि एक्जिस्ट नगर्न सक्छ एउटा टाइमपछि। सो यस्तो छ भने पनि दुईजना कमन फ्रेन्ड छ र एकजनाले अर्कोलाई मन पराउन्न भने यस्तो टाइपमा पनि यिनीहरू अनस्टेबल हुन्छ र लेस लाइकली हुन्छ रियल लाइफमा है। ल, सो यो भयो। अर्को छ थ्योरी अफ स्ट्याटस। यहाँनिर पोजिटिभ लिङ्क छ भने एले फकिङ हेल एले बीलाई मन पराउन्न, सरी मन पराउँछ, बीले नि एलाई मन पराउँछ भन्ने यहाँनिर हाम्रो एजम्पसन छ, ओके। तर एभ्री टाइम त्यो हुँदैन कि, एभ्री टाइम त्यो हुँदैन। जस्तै ए र बी बिचको फ्रेन्डसिप छ, बी र सी बिचको पनि फ्रेन्डसिप छ भने मोस्ट लाइकली ए र सी बिच पनि एउटा फ्रेन्डसिप हुन्छ नै भनेर हामीले माथि पढेको एउटा ब्यालेन्स थ्योरीमा हेरेको छौँ। तर यहाँनिर त्यस्तो नहुन सक्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भने ए बी सी अथवा यो जुन नोडहरू छ नि, नोडको साइनले मात्र होइन कि तिनीहरूको स्ट्याटसले पनि त्यहाँनिर के दिन सक्छ, त्यो एउटा रोल प्ले गर्न सक्छ। जस्तै एउटा छ म्यानेजर, एउटा छ इम्प्लोइ। इम्प्लोइले म्यानेजरलाई ट्रस्ट गर्छ, रेस्पेक्ट गर्छ, तर सेम वेमा म्यानेजरले इम्प्लोइलाई रेस्पेक्ट नगर्न पनि सक्छ, किनभने म्यानेजरको जुन स्ट्याटस छ त्यो हाई छ, हो कि होइन। सो थ्योरी अफ स्ट्याटसले रिलेटिभ पावर अथवा स्ट्याटसमा पनि यसले फोकस गर्छ है। Positive link point to higher status, negative link point to lower status भनेर भन्छ। भन्नुको मतलब चाहिँ नि अब लिङ्क जुन छ यसरी एरो लगाएर हेर्ने भने एले बीलाई फलो गरेको छ अथवा पोजिटिभली हेरेको छ भने मोस्ट लाइकली बी चाहिँ कस्तो छ त, अलि हायर स्ट्याटसको छ भन्ने कुरा बुझिन्छ। सो यो बी हायर स्ट्याटसको हुँदा बित्तिकै अब यतातिर जुन एरोवाला एउटा रिलेसनसिप छ त्यो मोस्ट लाइकली नेगेटिभ हुनसक्छ भनेर भन्छ यसले है।
सो त्यही हो, स्ट्याटस चाहिँ अब प्रोपागेट गर्छ अरे मल्टिपाथमा है। स्ट्याटस चाहिँ प्रोपागेट गर्छ, सर्छ बीदेखि सीमा एउटा छुट्टै किसिमको स्ट्याटस हुनसक्छ। जस्तै बीले अब सीलाई चाहिँ नि फलो गर्छ भने बीको जुन स्ट्याटस छ सीको अझ धेरै स्ट्याटस भयो बीको भन्दा है, किनभने बी पहिला नै हाई स्ट्याटसको थियो, त्यसले नै अझ अर्कोलाई फलो गरेको छ भने त्यो अझ हाई स्ट्याटसको हुनु पऱ्यो। सो यसरी स्ट्याटस हेर्छ यसले चाहिँ है। र पोजिटिभले चाहिँ नि हाम्रो सोर्स नोडले टार्गेट नोडलाई रेस्पेक्ट गर्छ, फलो गर्छ भन्ने कुरा बुझ्यो। एरो हेर्नु पऱ्यो, यो टार्गेट भयो, यो सोर्स नोड भयो। नेगेटिभले चाहिँ युजली डिसरेस्पेक्ट गर्छ भन्ने कुरा हाम्रो बुझिन्छ है। ल, सो त्यही हो, यहाँनिर त्यही छ, एलिस छ, बब छ अनि चार्ली छ। अब हेर है, यहाँ पोजिटिभ छ, यहाँ पोजिटिभ छ भने यसको स्ट्याटस चाहिँ सबभन्दा हाई भयो नि त यहाँनिर। सो यो अब पोजिटिभ हुन्छ हुन्न, यो कस्तो हुन्छ, नेगेटिभ हुन्छ है। सो यसले चाहिँ नि बेसिकली कन्ट्राडिक्ट गर्छ हाम्रो माथिकोलाई। माथिको अनुसार यो ब्यालेन्स हुनको लागि तिनवटै पोजिटिभ हुनु पऱ्यो, दुईवटा पोजिटिभ छ एउटा नेगेटिभ छ भने यो अनब्यालेन्समा जान्छ, एक्जिस्ट नगर्न सक्छ। यो माथिको जुन हाम्रो ब्यालेन्सवाला थ्योरी थियो, स्ट्रक्चरल ब्यालेन्स, त्यसले त्यो भन्थ्यो, तर स्ट्याटस थ्योरीले त्यो भन्दैन, यसले स्ट्याटस पनि हेर्छ। त्यही भएर स्ट्याटस अनुसार यदि हामी जाने हो भने यहाँ माइनस हुनसक्छ र यो रियल लाइफमा एक्जिस्ट गर्न सक्छ भनेर भन्छ है। ल, a friend of my friend is my friend भन्ने कुरा यसले हेर्छ स्ट्रक्चरल ब्यालेन्सले भने यहाँनिर त्यस्तो हुँदैन। यहाँनिर हाम्रो हायरार्की, इन्फ्लुएन्स जस्तो कुराहरू पनि यहाँनिर छ है। जहाँनिर प्लस भनेको हायर स्ट्याटस, माइनस भनेको लोवर स्ट्याटस भन्ने बुझिन्छ। र जस्तै म्यानेजर मे डिसरिगार्ड इम्प्लोइ होइन, सो इम्प्लोइले म्यानेजरलाई त रेस्पेक्ट गर्छ र म्यानेजरले इम्प्लोइलाई नगर्न सक्छ रेस्पेक्ट। सो त्यो कुरा भयो है। ल, अब अर्को छ trust in network. Okay, so यो पनि सिमिलरै हो है। ट्रस्ट इन नेटवर्क भनेको चाहिँ नि एउटा युजर अर्को युजरको बिहेभियरमा कतिको रिलाय गर्छ त है, कतिको चाहिँ नि रेस्पेक्ट गर्छ त त्यसको ओपिनियनलाई, त्यो कुरा ट्रस्ट हो है। र डिस्ट्रस्ट भनेको नेगेटिभ हो, ट्रस्ट भनेको पोजिटिभ हो यहाँनिर है। र अब ट्रस्ट इन नेटवर्कमा जस्तै हामीसँग चाहिँ नि डिफ्रेन्ट किसिमको युजरहरू छ, जस्तै एले बीलाई ट्रस्ट गर्छ अरे, बीले सीलाई गर्छ अरे, डीले ईलाई गर्छ अरे होइन, फेरि ईले चाहिँ नि सीलाई गर्छ अरे भने अब सी र डी बिचको ट्रस्ट के होला, यत्तिकै हामीले निकाल्न मिल्छ, मिल्दैन। अब यस्ता यस्तै निकाल्नलाई हामीले यहाँ डिफ्रेन्ट किसिमको अल्गोरिदमहरू युज गर्न मिल्छ। र यसरी एउटा सोसल मिडियामा दुईवटा तिनवटा मात्र त हुँदैन, मिलियन्स अफ युजर हुन्छ, हरेकको आफ्नो आफ्नो ट्रस्ट हुन्छ एकअर्कासँगको। सो त्यो जति पनि छ एउटा नेटवर्क जहाँनिर युजरले ट्रस्ट अथवा डिस्ट्रस्ट गर्छ एकअर्काले, र त्यसले बनाएको एउटा जुन जालो छ, वेब छ, त्यसलाई हामीले के भनिन्छ, वेब अफ ट्रस्ट भनेर भनिन्छ है। र यो वेब अफ ट्रस्ट युजल्ली हामीलाई थाहा नभएको, जस्तै यहाँ सी र डीको बिचको ट्रस्ट हामीलाई थाहा छ र छैन नि, यो थाहा नभएको ट्रस्टहरू पत्ता लगाउन हामीलाई मद्दत गर्छ वेब अफ ट्रस्टले। User A trust B, B trust C छ भने अब एले पनि सीलाई ट्रस्ट गर्छ कि गर्दैन त्यो कुरा हामीले निकाल्न मिल्छ कि मिल्दैन त, त्यो त्यस्तो त्यस्तै कुराहरू हेर्ने वेब अफ ट्रस्टको थ्रुबाटै हो। र यहाँनिर डिफ्रेन्ट मेथडहरू छ। अब I don't think यो मेथडहरू डिटेलमा पढ्नै पर्छ भन्ने त मलाई लाग्दैन, तर हेरौँ त्यही पनि। सो एटोमिक प्रोपागेसन हेरौँ, यो भनेको बेसिक रुलहरू हो। जस्तै सुरुमा चाहिँ डाइरेक्ट एले बीलाई ट्रस्ट गर्छ, बीले सीलाई गर्छ भने एले पनि सीलाई गर्न सक्छ भनेर इन्फर गऱ्यौँ, निकाल्यौँ भने त्यो एउटा डाइरेक्ट भयो है, सिम्पल। को साइटेसन जस्तै एले बी र सी दुइटैलाई ट्रस्ट गर्छ, ओके। अर्को चाहिँ यहाँनिर डीले चाहिँ नि तिम्रो बीलाई गर्छ भने अब हेर ए र डीको बिचमा एउटा सिमिल्यारिटी के आयो भने दुइटैले सी बीलाई ट्रस्ट गर्दो रहेछन् भने दुइटैले पनि सीलाई गर्न सक्छन् नि त। सो यहाँ डीले सीलाई गर्ने चान्सेस छ। So D may also trust B, यहाँ बी भनेको यहाँ सी भनेको रहेछ, जस्ट एउटै कुरा बेसिकली अर्कोलाई पनि ट्रस्ट गर्न सक्छ डीले है। सो त्यो को साइटेसन भयो। अर्को चाहिँ ट्रान्सपोर्ट ट्रस्ट भन्नुको मतलब चाहिँ एले बीलाई गर्छ भने बीले पनि एलाई गर्न सक्छ भन्ने कुरा। अर्को छ ट्रस्ट कप्लिङ। सो ए र बी दुइटैले सीलाई ट्रस्ट गर्छ भने ए र बीले एकअर्कालाई पनि ट्रस्ट गर्ने चान्सेस छ त्यहाँ। सो त्यो हाम्रो ट्रस्ट कप्लिङ भयो। यो डिफ्रेन्ट किसिमको मेथडहरू भयो, यस बेसिक भयो। अर्को हुन्छ प्रोपागेसन अफ डिसट्रस्ट, यानि कि अब माथि त हामीले ट्रस्टको प्रोपागेसन हेऱ्यो, ट्रस्ट कसरी पास हुन्छ भन्ने कुरा र कसरी हामीले पत्ता लगाउन मिल्छ भन्ने कुरा। अब डिस्ट्रस्टको के हुन्छ त खण्ड, त्यसलाई हेरौँ। एउटा मोडल छ ट्रस्ट ओन्ली, यसको मिनिङ चाहिँ डिस्ट्रस्ट जुन छ नि मजाले प्रोपागेट गर्दैन कि एउटा पोइन्टबाट अर्को पोइन्टमा, त्यही भएर डिस्ट्रस्टलाई सकेसम्म अकाउन्टमा नल्याएकै ठिक छ। त्यही भएर ट्रस्ट स्कोरलाई मात्र हामीले मान्यता दिएर डिस्ट्रस्टलाई इग्नोर हानेर हामीले हिसाब गरौँ भन्नेतिर हामी लाग्यौँ भने त्यो ट्रस्ट ओन्लीवाला मोडल भयो। अर्को छ ओन स्टेप डिस्ट्रस्ट। यहाँनिर जस्तै बीले सीलाई ट्रस्ट गर्छ, सीले डीलाई चाहिँ फेरि डिस्ट्रस्ट गर्छ भने अब यो जुन डिस्ट्रस्टवाला कुरा छ नि यो एक स्टेप फर्दर मात्र प्रोपागेट गर्छ, एक स्टेप अगाडिसम्म मात्र यो डिस्ट्रस्टको कुरा जान्छ, त्यहाँभन्दा अगाडि जाँदैन। सो यदि युजरले कुनैलाई डिस्ट्रस्ट गर्छ भने it discount all their judgement by one step only हो कि त्यसको जजमेन्टलाई एक स्टेपले मात्र डिस्काउन्ट गर्छ, एक स्टेपले मात्र घटाउँछ, त्यहाँभन्दा अगाडि घटाउँदैन। धेरै लामो पछाडिसम्म प्रोपागेट हुन्न, एक स्टेप अगाडिसम्म मात्र त्यो प्रोपागेट गर्छ भन्यो भने त्यो ओन स्टेप डिस्ट्रस्ट मोडल भयो। अर्को छ प्रोपागेटेड डिस्ट्रस्ट भन्ने, त्यहाँनिर चाहिँ नि होइन एक स्टेप होइन त्यो अगाडिसम्मै जान्छ भन्ने कुरा हो। यहाँनिर म्याट्रिक्सहरू युज गरेर हिसाब सिसाब गर्नुपर्छ। अब यो I don't think हामीले पढ्नुपर्छ भनेर, किनभने थोरै मात्र दिएको छ कुराहरू है। अब तिमीहरूले यसो हेर यसलाई। अर्को हाम्रो इट्रेटिभ छ। इट्रेटिभले चाहिँ एउटा फाइनल म्याट्रिक्स एफ निकाल्छ सबै युजरहरूको ट्रस्ट र डिस्ट्रस्टहरू गरेर, र यो सबैलाई कम्प्युट गर्नको लागि चाहिँ यस्तो यस्तो मेथडहरू युज गरिन्छ। र यहाँनिर अर्को एउटा टपिक छ, यो पनि सिम्पल टपिक हो, predicting positive and negative link, यानि कि त्यही बेसिकली ट्रस्ट र डिस्ट्रस्टहरू हाम्रो हुनसक्छ। अब त्यसलाई मेथडहरू के के छ भन्नु खोजेको त्यही माथि पढेको कुराहरू हो। यहाँनिर मसिन लर्निङको अप्रोचहरू पनि हामीले युज गर्नु मिल्छ by the way, status theory र स्ट्रक्चर र ब्यालेन्स थ्योरी युज गरेर है। र त्यही नै हो ल। सो यति नै थियो। अब अर्को भिडियो पनि म छिटै लिएर आउँछु ल। सबैजनालाई bye bye, love you all.